रवि लामिछानेलाई भोट हाल्यो भने सहकारी पीडितले पैसा पाउँछन् कि पाउँदैनन्?
कहाँ पाउनु, कहाँबाट ल्याउनु? उसले के राज्यले कि हामीले सहकारी ठगेकोमा माफ गर्छौँ भनेर बजेटमा छुट्याउने राष्ट्रको पैसा, त्यो सम्भव छैन। कसरी पाउनु? ठगले ठगिसक्यो, खाइसक्यो, हिँडिसक्यो, ती ठगहरू कहाँ पुगिसके अत्तो पत्तो छैन। अब जीबी राई कहाँ छ, अत्तो पत्तो छ?
जीबी राई कहाँ छन्? जिउँदै छन् कि गए?
त्यो त रवि लामिछानेलाई सोध्नुपर्छ
बिचरा आफ्नो गुण बचाउनको लागि यहाँका सुकुम्बासीहरू घरेलु हतियार लिएर निस्किनु पर्यो है।
परो। तर अहिले चाहिँ पानीले आउँछ, बाढी आउँछ भनेर उनीहरूको बचाउको लागि चाहिँ हामीले चाहिँ यो
अनि कहाँ लगेर राख्ने विचार थियो त? तिनलाई कहाँ स्थानान्तरणको केही योजना थियो त?
त्यो त केही थिएन, त्यो त
अझ सबैभन्दा धेरै काम चाहिँ बालेन शाह यहाँको जनप्रतिनिधि हुँदा काम गरेका थिए, भूमि आयोगसँग सम्झौता गरेका थिए भन्छन् क्या। तिनलाई त्यति बेला तिनको घर भत्काउनको लागि डोजर लिएर जाँदाखेरि स्थानान्तरणको व्यवस्था चाहिँ के थियो त?
केही पनि थिएन, छैन, कहीँ केही पनि छैन।
यो प्रश्नको जवाफ उहाँसँग छ त?
अहिले उनले
फ्याक्टमा बोल्दैनन् है। फेरि त्यो सुकुम्बासीहरू नि बिचरा लम्पसारै परेका छन्, खुट्टै ढोक्दा छन् बिचरा, आफ्नै घरमा डोजर हान्नको लागि खुट्टामा लम्पसार परेका छन् है।
होइन होइन हो नि, त्यो त हुँदै हो, सबै हुन्छ।
बालेनलाई प्रधानमन्त्री बनाइदेऊ, आफ्नै घरमा डोजर हानिदियो होइन,
बालेन यहाँ मान्छेहरू पनि बालेन प्रधान अहिले रासोपाले बालेन प्रधानमन्त्री हो नि, जादुको छडी जस्तो सबै कुरा चाहिँ नेपाल भोलि सिङ्गापुर भइहाल्छ सबै।
भइहाल्छ त। गरिब सबै हटाएपछि, सुकुम्बासी सबै हटाएपछि हुँदैन त सर, राम्रो हुन्छ नि।
अनि सबै कुरा हुन्छ। मान्छेले चाहिँ यहाँ कर्मचारीको चाहिँ अधिकृतको तलब लाख रुपियाँ हुन्छ भनेर प्रचार गर्न थाले। अब कहाँबाट ल्याउने, कसरी उ गर्ने त्यो थाहै छैन। अब हावादारी कुरा गर्न त के अरे ओलीजी मात्रै माहिर भनेको, ओलीजी भन्दा रासोपाका नेताहरू झन् 3 हात माथि पुगिसके। देख्नु भएन, एउटा यो नेपाली बाहिर जान्छ, विदेशी अमेरिकन ब्रिटिस पासपोर्ट होल्ड गर्छ, उसले सबभन्दा ठुलो कुरा गर्छ, यो भएन त्यो भएन भने हुनुपर्ने के त? यो हुनुपर्ने समस्या देखाउँछ, समस्याको समाधान देखाउँदैन। ऊ त ब्रिटिस नागरिक हो भने त ब्रिटिस पासपोर्ट होल्ड गरेपछि त बेलायतकै ब्रिटेनकै सुख दुःखमा उसले रमाउने हो, सुख दुःखमा चाहिँ सहभागी हुने हो नि त। धेरै नेपालको बारे टाउको दुखाइ गर्नुपर्ने होइन। जब ब्रिटिस पासपोर्ट होल्ड गरौँ, अमेरिकन पासपोर्ट होल्ड गरौँ, विदेशी देशको पासपोर्ट होल्ड गरेपछि यसले नेपालको बारे चाहिँ यो भएन त्यो भएन भनेर बिहानदेखि नै नेतालाई गाली गर्ने, सामाजिक विस्तृतमा फैलाउने एकदम चाहिँ काम गरिरहेछन् यी सामाजिक सञ्जालहरूमा।
होइन त, यस्तो फेरि देश छोड्दैमा, नागरिकता छोड्दैमा फेरि देशप्रतिको माया त छोडिँदो रहन्छ नि सर, फेरि के गर्ने?
होइन, माया छोडिने तर बिष घोल्ने काम त गर्नु भएन नि त। बिष घोल्ने काम भएको छ नि। त्यस केही सबै काहीँ पनि नेगेटिभ कुरा मात्रै हुँदैन, पोजिटिभ पनि कुरा हुन्छ। पोजिटिभ कुरा चाहिँ आउँदै नआउने, खालि नेगेटिभ कुरा मात्रै आउने।
खोइ त्यही हुँदो रहेछ, अचम्म लाग्छ। र
पोजिटिभ पनि त छ नि। हो, यो बिचमा जति हुनुपर्ने त्यति काम भएन होला, वैदेशिक ऋण बढ्यो होला, तर केही हुँदै भएको छैन भन्ने कुरा त होइन नि।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? अनि के छ, देश त घन्टीमय भयो भन्दैछ नि त।
खोइ म त देख्दिनँ घन्टीमै भएको, सबैका चाहिँ आफ्नो आफ्नो प्रचार छन्, सबैले चाहिँ आफ्नो आफ्नो एजेन्डा लिइरहेका छन्। घन्टी त एजेन्डा विहीन पार्टी जस्तो लाग्छ, उनीहरूको आफै कन्ट्राडिक्सन कुरा छ, एउटाले एउटा कुरा भन्ने, अर्कोले अर्को कुरा भन्ने, उम्मेदवारका चाहिँ विभिन्न फरक, काहीँ चाहिँ के अरे बाख्रालाई कुखुरालाई चाहिँ भोट दिया घन्टीमा भन्दै हिँड्ने। अब अन्त यहाँ जनताले भोट हाल्ने हो कि बाख्रा कुखुराले भोट हाल्ने हो, यो बुझ्न सकिनँ मैले।
त्यो त हो होइन, तर अब फागुन 4 गते पछाडि निस्किने होला काङ्ग्रेस र एमाले चुनावी प्रचारमा। अहिले चाहिँ अब आचार संहिताले घर दैलो गर्न मिल्ने हो कि नमिल्ने हो, तपाईँले के बुझ्नु भएको छ यो?
अब आचार संहिताले डाइरेक्ट प्रचार गर्न त्यसरी नमिल्ने नि हो, तर अब ठुलो गरिरहेछन् पब्लिक मिटिङ बाहेक।
सबै फेरि घर दैलो गरिरहेछन् होइन, सामाजिक सञ्जालमा हालेरै घर दैलो गरिरहेछन् होइन। यो चाहिँ मैले अहिले बुझिनँ कि के हो भनेर।
त्यो मैले पनि यो बुझ्न सकेको छुइनँ, कोही हो कसैलाई लाग्ने हो कि नलाग्ने हो कि। अब यहाँ
अनि निर्वाचन आचार संहिता चाहिँ दुर्गा प्रसादले लाग्दो रहेछ। दुर्गा प्रसादले किन कराब झ्याप पारे?
अब दुर्गा
बाटोको मादलै बनायो हो दुर्गा प्रसादले किन?
होइन मादल बनाए, अब होइन कमजोरलाई त सबैले प्रहार गर्ने नै हो।
जो आए पनि कराब झ्याप त्यही दुर्गा प्रसादले गर्ने। कमजोर त कहाँ रहेछन् त? दुर्गा प्रसाद जहाँ गयो लाइन त्यहीँ खडा हुँदो रहेछ।
होइन लाइन खडा हुन्छ, होइन एउटा ठुलो जमात उनको पछाडि छ नि त, लघुवित्त सहकारी पीडित, धेरै ब्याङ्कबाट पीडित भएका मान्छेहरू, आम भुइँ मान्छेहरू, ग्रासरुटको मान्छेहरू त छन् नि।
सिरामा देख्नुभयो, यहाँ वीरगन्जमा देख्नुभयो।
कमजोर भनेको अर्थ मैले त्यो जनमत नभएको होइन, उनलाई चाहिँ उनको पार्टी छैन, त्यसले गर्दा उनलाई कमजोर ठान्दा पनि सरकारले।
लघुवित्त पीडितले चाहिँ कसलाई भोट नहाल्ने सर?
अब लघुवित्त पीडितले कसलाई भोट हाल्छन्? अब अथवा उनीहरूले आफ्नो आफ्नो व्यक्तिको कुरा हो, उनीहरूले जान्ने कुरा, उनको मताधिकार आफ्नो उनीहरूको अधिकारको कुरा।
कसलाई हाल्ने कसलाई नहाल्ने? तपाईँलाई के लाग्छ, लघुवित्त पीडितले कुन पार्टीलाई भोट हाल्नु हुँदैन जस्तो लाग्छ?
लघुवित्त पीडित, सहकारी पीडित सबभन्दा बढी त रासोपाकै पीडित छन् नि, रवि लामिछानेबाट पीडित होइनन्।
सहकारी पीडितले कसलाई भोट नहाल्ने?
अब कसलाई नहाल्ने त्यो त व्यक्तिको कुरा भयो, उनीहरूको उको कुरा हो। तर अब यो नीतिगत कुरामा व्यक्तिगत कुरा नल्याउँ होइन।
अब मान्छेको आफ्नो आफ्नो
होइन, मैले के देखेँ भने कन्फ्युजन देखेँ क्या। केही सहकारी पीडितहरूले बिहान बिहान फोन पनि गर्नुभयो, केही सुकुम्बासीहरूले बिहान बिहान फोन पनि गर्नुभयो, कोही रुँदै फोन गर्नुभयो होइन। अब सुतिरहेको हुन्छु, बिहानै फोन आउँछ सर होइन, अनिखेरि भन्नुहुन्छ क्या उहाँहरूले, कन्फ्युजनमा छौँ हामी, के गर्ने होला लौ न भन्दै हुनुहुन्छ। अनिखेरि तपाईँहरूलाई अब जस्तो विज्ञ मान्छेलाई मैले सोधे पछाडि केही निचोड आउँछ कि भन्ने मात्रै आशय हो मलाई, कसैलाई हालेर कुनै पार्टी ठुलो भएर मैले पाउने नि केही होइन।
होइन होइन, त्यो व्यक्तिगत म कसलाई भोट हाल्ने जान्न कुनै पार्टीलाई भन्न चाहन्न, आफ्नो आफ्नो विवेकले। तर जसलाई भोट हाले पनि देशको
सहकारी पीडितको पैसा चाहिँ कुन पार्टीलाई भोट हाल्दा फिर्ता आउँछ मलाई त्यो भनिदिनु न त।
कुनै पार्टीलाई भोट हाल्दा फिर्ता आउँदैन, त्यो डुबो डुबो पक्का हो, लेखेर राख्नुहोस्।
पक्का हो?
पैसा आउँदैन आउँदैन आउँदैन, त्यो डुबेको पैसा आउँदैन।
कुनै पार्टीलाई भोट हाल्दा पनि सहकारी पीडितको पैसा फिर्ता आउँदैन
कसैले डुबो त्यो पैसा फिर्ता लिन सक्दैन। कोबाट फिर्ता लिने भन्नुहोस् त, कसरी फिर्ता लिने? डुबेको पैसा आउँछ? आउँदैन। त आशै नगर्नुहोस्। अब ती जसले चाहिँ राखे ती मान्छेले पनि आश मारिसके। अब कतातिर चाहिँ के अरे रवि लामिछानेले सहकारीको पैसा फिर्ता गराउने कुरातिर लाग्नुहोस्, के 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 भनेको थियो। अब
होइन। सहकारीको जवाफ, सहकारी पीडितलाई जवाफ होइन, म समाधान दिन्छु भन्नुभएको छ उहाँले होइन। अब समाधान दिने भनेको पैसै दिने त हो नि, त किन ठुलो कुरा गर्छस् भन्छन् मलाई होइन।
हो नि,
अब रवि लामिछानेलाई भोट हाल्यो भने सहकारी पीडितले पैसा पाउँछन् कि पाउँदैनन्?
कहाँ पाउनु, कहाँबाट ल्याउनु? उसले के राज्यले कि हामीले सहकारी ठगेकोमा माफ गर्छौँ भनेर बजेटमा छुट्याउने राष्ट्रको पैसा, त्यो सम्भव छैन। कसरी पाउनु? ठगले ठगिसक्यो, खाइसक्यो, हिँडिसक्यो, ती ठगहरू कहाँ पुगिसके अत्तो पत्तो छैन। अब जीबी राई कहाँ छ, अत्तो पत्तो छ?
जीबी राई कहाँ छन्? जिउँदै छन् कि गए?
त्यो त रवि लामिछानेलाई सोध्नुपर्छ।
होइन। अनि यो सरकार त रविको सरकार होइन नि, यो निष्पक्ष सरकारले जीबी राई किन नसमाते?
यो त निष्पक्ष सरकार हो त, के अरे रासोपाको छत्रछायामा गठित भएको सरकार त हो नि त।
रास
रासोपाकै, किनभने त्यहाँका धेरै मन्त्रीहरू रासोपाबाट चुनाव लडे, मान्छे रासोपाको सरकार होइन भन्न कसरी पाइयो र? होइन, चुनावी सरकार भन्ने, मन्त्री बन्ने, अनि एक दिन अघिसम्म बिहानसम्म चुनाव लड्ने ल
होइन, मैले नबुझे, दलको सरकार हुँदा त ल दलले संरक्षण गर्यो जीबी राईलाई भनेर आरोप लगायो हो, हिजो आरोप लगाएको हो नि त।
हो।
यिनै रासोपाका नेता कार्यकर्ताले पनि होइन, काङ्ग्रेस एमाले संरक्षण गरे हो जीबी राईलाई भने। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यिनै काङ्ग्रेस एमाले के भने भने रासोपाले संरक्षण गरे हो जीबी राईलाई भने। अब आज यो निर्दलीय सरकार हुँदा पनि जीबी राईलाई ल्याउन नसक्नुको कारण चाहिँ के हो सर? मलाई चाहिँ यो सरकारले स्पष्ट कारण दिनु पऱ्यो क्या। त्यो सहकारी पीडितहरू मर्न आँटिसके सर, त्यो आफ्नो डुबेको पैसाको कारणले गर्दाखेरि नि कति मान्छे आत्महत्या गर्नु खोजिरहेछन्।
होइन, यो यसो यो निर्दलीय निष्पक्ष सरकारको आवरण देखिए पनि यहाँभित्र रासोपाको चाहिँ छत्रछाया छ। त्यसैले त यो सरकारले चाहिँ अहिले रवि लामिछानेको विरुद्धको जो मुद्दा चाहिँ फिर्ता लिने प्रक्रियामा गयो नि। अहिले सर्वोच्च अदालतले त्यसलाई रोकेछ केही छ भने फिर्ता लिन त खोजेको हो नि त, रविलाई उन्मुक्ति दिन त खोजिरहेको छ नि त कानुनी जटिलताबाट। त्यसले प्रमाणित गर्दैन र नभए यो चुनावको मुखमा हतार हतार सरकारलाई के जरुरी थियो त के अरे रवि लामिछानेको मुद्दा फिर्ता लिने प्रक्रियामा जानु?
ए रविलाई उन्मुक्ति दिन खोजिरहेको छ यो सरकारले,
त उन्मुक्ति दिन खोजिरहेछ। अहिले त हाम्रो अन्तर्राष्ट्रिय
प्रमाण नपाएर पो छोड्या हो अदालतले भन्छन्। अनि
अनि अदालतले चाहिँ के अरे अन्तर्राष्ट्रिय ललाई पनि आकर्षित गरे। अब अहिले त ग्रे लिस्टमा छ, यो त ब्ल्याक लिस्टमा जान्छ भनेर मान्छे विज्ञहरूले भनिरहेछन्। के सम्पत्ति शुद्धिकरणमा त त्यो फिर्तै लिने मुद्दा फिर्तै लिन मिल्दैन नि त्यो मुद्दा त। त्यो त अदालतले मात्रै तपाईँलाई चाहिँ फैसला गर्न सक्छ निर्दोष हो कि दोषी हो भनेर।
रविको त लियो लियो, रवि ल रवि त राम्रो मान्छे लियो अरे, त्यो जीबीको पनि लियो त, जीबी पनि राम्रो मान्छे रहेछ नि।
धेरैकोले अब त्यो त एकै चट्टापट्टा एकै का मान्छे नि, रवि र जीबी त एउटै नै हुन्, एउटा मात्रै हो र एउटै सिक्काका दुईवटा पाटा हुन् नि त, एउटै मान्छे हुन्, एउटै संस्थाको एउटै डाइरेक्टर, एउटा ती दुइटै कम्पनीका एउटै कम्पनीका। त्यसले गर्दाखेरि हिन्दीमा भन्छ नि चोर चोर मौसेरा भाइ हो, रवि र जीबी भनेका दुईवटा उस्तै नै हुन्।
अब सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा पाउनुको लागि बालेनलाई भोट हाल्नु पऱ्यो होइन,
अब लाल पूर्जा पाउन झापामा त लाल पूर्जा दिन्छु, काठमाडौँमा त पानी बाढी आउँछ भनेर हटाएको भने, बाढी आउँछ भनेर हटाएको भए त पहिला तिनलाई व्यवस्थापन गरेर हटाउनु पर्ने। अब बाटा त्यहाँ घरबाट निकालेर झोपडपट्टिबाट निकालेर कहाँ गएर राख्ने थियो र बाढीबाट बचाउने यो
तर बालेन पनि पक्का नेता चाहिँ भएछन् है।
भयो। अब उनी पनि ठाउँअनुसार कुरा गर्न जान्ने भयो नि, ठाउँ गर्न कुरा के गर्दा भोट पाइन्छ त्यो कुरा गर्न जान्ने भए।
ठाउँ अनुसार कुरा गर्न जान्ने भनेपछि होइन, केपी ओलीलाई मात खुवाउने रहेछन् क्या है,
उनी ऱ्यापर मात्रै होइनन्, अब नेतै पनि बन्न पर्फेक्ट भयो। अब के अरे समयअनुसार जे गर्दा बोल्दा
पर्फेक्ट भएन। बिचरा आफ्नो गुण बचाउनको लागि यहाँका सुकुम्बासीहरू घरेलु हतियार लिएर निस्किनु पऱ्यो है।
पऱ्यो। तर अहिले चाहिँ पानीले आउँछ बाढी आउँछ भनेर उनीहरूको बचाउको लागि चाहिँ हामीले चाहिँ यो
अनि कहाँ लगेर राख्ने विचार थियो त? तिनलाई कहाँ स्थानान्तरणको केही योजना थियो त?
त्यो त केही थिएन, केही थिएन, त्यो त
अझ सबैभन्दा धेरै काम चाहिँ बालेन शाह यहाँको जनप्रतिनिधि हुँदा काम गरेका थिए, भूमि आयोगसँग सम्झौता गरेका थिए भन्छन् क्या। तिनलाई त्यति बेला तिनको घर भत्काउनको लागि डोजर लिएर जाँदाखेरि स्थानान्तरणको व्यवस्था चाहिँ के थियो त?
केही पनि थिएन, छैन, कहीँ केही पनि छैन।
यो प्रश्नको जवाफ उहाँसँग छ त?
अहिले उनले
फ्याक्टमा बोल्दैनन् है। फेरि त्यो सुकुम्बासीहरू नि बिचरा लम्पसारै परेका छन्, खुट्टै ढोक्दा छन् बिचरा, आफ्नै घरमा डोजर हान्नको लागि खुट्टामा लम्पसार परेका छन् है।
होइन होइन हो नि, त्यो त हुँदै हो।
बालेनलाई प्रधानमन्त्री बनाइदेऊ, आफ्नै घरमा डोजर हानिदियो होइन,
सबै हुन्छ। बालेन यहाँ मान्छेहरू पनि बालेन प्रधान, अहिले रासोपाले बालेन प्रधानमन्त्री हो नि, जादुको छडी जस्तो सबै कुरा चाहिँ नेपाल भोलि सिङ्गापुर भइहाल्छ सबै।
भइहाल्छ त। गरिब सबै हटाएपछि, सुकुम्बासी सबै हटाएपछि हुँदैन त सर, राम्रो हुन्छ नि।
अनि सबै कुरा हुन्छ। मान्छेले त्यहाँ कर्मचारीको चाहिँ अधिकृतको तलब लाख रुपियाँ हुन्छ भनेर प्रचार गर्न थाले। अब कहाँबाट ल्याउने, कसरी उ गर्ने त्यो थाहै छैन। अब हावादारी कुरा गर्न त के अरे ओलीजी मात्रै माहिर भनेको, ओलीजी भन्दा रासोपाका नेताहरू झन् 3 हात माथि पुगिसके।
सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने रवि लामिछाने गएर डोजर अगाडि सुत्छन् रे। अब
अनि
आज भनिसक्यो। अनि बिचरा सुकुम्बासी एकजना दिदी रोइरहनु भएको थियो, हामीलाई कहिलेसम्म भूमिहीन बनाउने, मैले तपाईँलाई 2 पटक भोट दिएँ, हामीलाई कहिलेसम्म चाहिँ भूमिहीन बनाउने?
ए त्यसले गर्दाखेरि
यो देश त सबैको हो नि सर, भूमि नहुनेहरूको पनि मान्छेले बुझ्दैनन् क्या। मलाई कुरा किन किन होइन, मलाई त झननन्न रिस उठ्छ क्या। यो देश नि पैसा हुनेको मात्रै होइन नि, भूमि हुनेको मात्रै होइन नि, भूमि नहुनेको पनि देश हो क्या।
हो नि, हो संसारका सबै
1 इन्च जमिन नहुनेको पनि यो देश हो।
हो, यो त्यो पनि यो देशको नागरिक हो,
टाउको लुकाउने ठाउँ चाहिँ ती गरिबले पनि पाउनुपर्छ, ती भूमिहीनहरूले पनि पाउनुपर्छ नि।
हो सबैले हो,
अनि त्यसलाई जहिले पनि राजनीतिक एजेन्डा मात्रै बनाइरहने होइन, भोट माग्ने बेलामा चाहिँ सबै त्यहाँ जाने, रोइकराई गर्ने, सबैले आश्वासन दिने,
हो होइन। त्यो त अब यो काम त कहिले पनि यो होइन।
अनि काम चाहिँ कहिले नगरिदिने सर? आयोग बनाउने, कार्यकर्ता भर्ती गरिदिने।
पञ्चायतकालदेखि नै भूमि सुधार भूमि आयोग बन्थ्यो, अनि उनीहरूले रिपोर्ट दिने, काम चाहिँ कहिले नगर्ने, कागजमा काम गर्ने
त्यही भएर म के भन्छु भने नि, सुकुम्बासीले, सहकारी पीडितले होइन, यी केही तपाईँले भन्नु लघुवित्त पीडितले, ब्याङ्क पीडितहरूले नि भोट दिने बेला चाहिँ आँखा चिम्म गरेर सोचेर भोट देऊ है, चुपचाप फलानो छाप भनेर होइन कि आँखा चिम्म गरेर सोच अनि बल्ल भोट देऊ।
हो, जनता एकदम हो, यो कुरा हो।
कुन पार्टीलाई पहिला दिनुभयो, कुनले गरेन, कुन पार्टीलाई चाहिँ हामीले धेरै विश्वास गऱ्यौँ त्यसले गरेन, अब कुन पार्टीलाई विश्वास गर्दा चाहिँ दिन्छ भन्ने कुरा अनुहार हेरेर दियो कि।
होइन हो, त्यो त अब मतदाता कन्सियस भएपछि गर्ने नै हो। के अरे भाषणको भरमा, नाराको भरमा होइन, कामको भरमा कसले कति प्रतिबद्धता जाहेर गरेको थियो त्यो अनुसार पुरा गर्यो कि गरेन भनेर छुट्याएर पनि भोट दिने हो। जनता अब क्रमशः कन्सियस हुँदैछन्, पहिला जस्तो अवस्था छैन। ती सुकुम्बासीहरूले पनि धेरै कुरा बुझिसके, यो भोटको लागि मात्रै भन्दैछ कि सही भन्दैछ कि भनेर। त्यसले गर्दा अब समयको घटनाक्रम केही अनुसार विकास हुँदै जान्छ।
खै बुझ्लान् जस्तो लागेन बिचरा, तिनीहरू लम्बसार परिसके। तर यस्तो रहेछ कि मान्छे नेपालको जनताहरू पढे लेखेका चाहिँ छन्, पढे लेखे पनि तपाईँको एजुकेटेड त भए तर लिटरेट चाहिँ भएन जस्तो लाग्छ मलाई। के भन्छ त्यसलाई, यो पढे लेखेका त भए तर विवेक चाहिँ गुमाउने रहेछन् क्या।
हो त्यो
जब भिड एकतिर दौडिन्छ नि, त्यो भिड दौडे पछाडि भिडकै पछाडि लाग्ने रहेछन्।
विवेक भिडको पछि लाग्ने हो, त्यसले गर्दा त समस्या आएको नि। विवेक शून्य भएपछि मानवीय समस्या आउँछ, विवेक शून्य भएपछि शासकहरूमा विवेक शून्य भएपछि राजनीतिक सङ्कट पनि आउँछ। अहिले यो सबै समस्या आएको, सङ्कट आएको र विवेक शून्यताले नि त हो नि। विवेक भएको भए त त्यहाँबाट
अब त्यही त्यो सुकुम्बासी टोलमा एकजना के भन्छ गएको हर्क साम्पाङलाई लखेटाइ के गरे त, लखेटाइ के गरे हो क्या अरे नि, त्यो सुकुम्बासी टोलै होइन त्यो, त्यही टोलमा चाहिँ उनले घर नम्बर पनि वितरण गरेका छन् क्या हर्क साम्पाङले।
अनि हो हो ए उनलाई नै
त्यो टोलमा तपाईँको घर छाउने, त्यो घर छाउन नसक्नेहरूलाई घर छाउने बजेट पनि दिएर रहेछन् क्या उनले, त्यही पनि फेरि तिनलाई लखेट्ने कि।
त्यही पनि लखेटेका छन्। विवेकहीनता भनेको त्यही हो।
अनि यो विवेकहीनता नभएर के हो त सर?
विवेकहीनताको पराकाष्ठ छ
अँ
अहिले मान्छेमा। अनि मन पऱ्यो भने त्यसलाई देवत्वकरण गरिदिने, मन पऱ्यो भने राक्षसीकरण गरिदिने, मध्यमवर्गीय समाजको चाहिँ क्षय हुँदै गएर एकदम उग्रतातिर गयो नि समाज। अनि देख्नु भएन, एउटा यहाँ नेपाली बाहिर जान्छ, विदेशी अमेरिकन ब्रिटिस पासपोर्ट होल्ड गर्छ, उसले सबभन्दा ठुलो कुरा गर्छ, यो भएन त्यो भएन भने हुनुपर्ने के त? यो हुनुपर्ने समस्या देखाउँछ, समस्याको समाधान देखाउँदैन। ऊ त ब्रिटिस नागरिक हो भने त ब्रिटिस पासपोर्ट होल्ड गरेपछि त बेलायतकै ब्रिटेनकै सुख दुःखमा उसले रमाउने हो, सुख दुःखमा चाहिँ सहभागी हुने हो नि त। धेरै नेपालको बारे टाउको दुखाइ गर्नुपर्ने होइन। जब ब्रिटिस पासपोर्ट होल्ड गरौँ, अमेरिकन पासपोर्ट होल्ड गरौँ, विदेशी देशको पासपोर्ट होल्ड गरेपछि यसले नेपालको बारे चाहिँ यो भएन त्यो भएन भनेर बिहानदेखि नै नेतालाई गाली गर्ने, सामाजिक विस्तृतमा फैलाउने एकदम चाहिँ काम गरिरहेछन् यी सामाजिक सञ्जालहरूमा।
होइन त यस्तो फेरि देश छोड्दैमा, नागरिकता छोड्दैमा फेरि देशप्रतिको माया त छोडिँदो रहन्छ नि सर, फेरि के गर्ने?
होइन, माया छोडिने तर बिष भर्ने काम त गर्नु भएन नि त।
बिच घोल्ने काम भएको छ नि। त्यस केही सबै काहीँ पनि नेगेटिभ कुरा मात्रै हुँदैन, पोजिटिभ पनि कुरा हुन्छ। पोजिटिभ कुरा चाहिँ आउँदै नआउने, खालि नेगेटिभ कुरा मात्रै आउने।
खोइ त्यही हुँदो रहेछ, अचम्म लाग्छ। र
पोजिटिभ पनि त छन् नि। हो, यो बिचमा जति हुनुपर्ने त्यति काम भएन होला, वैदेशिक ऋण बढ्यो होला, तर केही हुँदै भएको छैन भन्ने कुरा त होइन नि। जस्तो शिक्षामा, स्वास्थ्यमा, सूचना सञ्चारमा धेरै ठुलो विकास भएको छ, फड्को मारेको छ।
यो त यस्तो रहेछ, समय कस्तो भने घुमिफिरी चल्दो रहेछ क्या। तपाईँले भने जस्तै त्यो पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले नबनाइदिए भए त्यो पूर्व पश्चिम राजमार्गबाट यात्रा गरेर काठमाडौँ आएर आन्दोलन गरेर पञ्चायत फाल्दैन थियो कि,
हो, फाल्ने थिएन।
पक्का हो नि होइन?
हो
गाह्रै पर्थ्यो होला भनौँ न, फाल्थ्यो होला नि अथवा
हो, त्यो बिपीले एक्सप्रेस वे बनाउन खोजेको, पछि महेन्द्रले त्यसलाई हाइवे बनाइदिए होइन। त्यसको डिजाइन त के अरे पूर्व पश्चिम राजमार्ग चाहिन्छ भनेर अहिलेको बिपी राजमार्ग जो छ नि त्यो 100 सालतिर बिपीलाई धनकुटाबाट अड्डा चार्ज गर्दै गर्दै गर्दैखेरि ल्याएको रहेछ र यो पूर्वबाट छिटो आउने बाटो भन्ने उनलाई थाहा थियो र त्यो बाटोलाई चाहिँ काठमाडौँ मात्रै होइन मेची महाकाली बनाउने बिपीको योजना थियो र उनले चाहिँ एक्सप्रेस वेमा, तर पछि आएर चाहिँ अब सबै पहाडतिरका मान्छे झरे यो ऊ हुने बित्तिकै त्यो चाहिँ हाइवे भइदियो। बिपीले त एक्सप्रेस वे बनाउन खोजेको त्यसलाई
कुन बिपी हाइवेलाई?
पूर्व पश्चिम राजमार्गलाई काहीँ उनको कन्सेप्ट थियो, तर पछि त्यसैलाई महेन्द्रले चाहिँ बनाएको हो होइन।
ए पूर्व पश्चिम राजमार्गलाई। अब अहिले एडिबीको लोनमा बनाएको त एक्सप्रेस वे बन्ला जस्तो छैन।
छैन अब त कहाँ भनौँ, ती बस्ती छ ऊ छ सम्भवै भएन नि। अब त एसियन हाइवे भनेर जो बनाएको छ नि होइन,
तर त्यो पनि सर्टेन मापदण्डभित्र रहेर बनाउनु पर्ने हो। तर के गर्ने अब हाम्रो सरकारले ठेक्का
बनाउने होइन। अब एक्सप्रेस वे त हुनै सकेन नि त्यो त
लोन लिन्छ एडिबीको, ठेक्का दिन्छ चाइनिज कम्पनीलाई, चाइनिज कम्पनी खोज्न जानुपर्छ।
हो। अनि कसरी हुन्छ?
बोले हो नि त्यो त प्रधानमन्त्रीले, सिटिङ प्राइम मिनिस्टरले बोले हो नि, म ठेकदार खोज्न चाइना जानु पर्ला भनेर।
हो बोलेको हो हो, थाहा छ मलाई, यस्तो छ कन्डिसन छ।
याद छ तपाईँलाई?
अनि त्यही त
यस्तो छ अवस्था।
हो देशको अवस्था।
अनि धरानको मेयर छोडेर हर्क साम्पाङ चाहिँ प्रतिनिधि सभा सदस्य उम्मेदवार हुन आए। अब भोलि पर्सि प्रधानमन्त्री बन्यो भने पनि छोडेर भाग्छन् भन्दै रहेछन् एकजना अधिवक्ता। अनि बालेन शाहको बारेमा चाहिँ फेरि बोल्दैन यी मान्छेहरू नि है, समय हेरेर बोल्दो रहेछन् क्या।
होइन होइन, भन्नेले के के भन्छ, अब प्रधानमन्त्री भने छोडेर भाग्छन् भनेर। अब बालेनको पार्टीको मान्छे होला नि, अब उनपट्टि सहानुभूति होला, उनको के रासोपाको चाहिँ एनजिओ उनी कर्मी होला नि, आफ्नो आफ्नो इन्ट्रेस्ट विभिन्न कुरा। त्यसमा व्यक्तिले त के भन्छ, व्यक्तिको कुरा गरेर त पछि लागेर हुँदैन नि।
तर राम्रो गर्नेको चाहिँ यो देशमा भलो नहुँदो रहेछ कि। हिजो त्यो म कमेडी च्याम्पियन कि के भन्ने त्यो एउटा छ नि, त्यो हँसाउने क्या, त्यो के सिरियल जस्तो के हुँदो रहेछ त्यो हेर्दै थिएँ।
छ छ छ
बिचरा त्यो हर्क साम्पाङको क्यारिकेचर गरेको यति डोमिनेट गरेको छ होइन, यति तल पारेर झारेको छ मान्छेले नि होइन। फेरि त्यो के हुँदो रहेछ भने बाहुन छेत्रीको खुट्टा तान्ने बाहुन छेत्री नै हुँदो रहेछ, जनजातिको खुट्टा तान्ने जनजाति नै हुँदो रहेछ कि। त्यो जनजातिकै एउटा छोरोले क्यारिकेचर गरेको हर्क साम्पाङको होइन, उनको भावना होइन मर्मलाई बुझ्दै नबुझिकन त्यो एक थान प्रधानमन्त्रीको लागि उसले मरिहत्ते पार्यो भनेर जुन पर्सेप्सन चाहिँ तपाईँको मूलधारका मिडियाले क्रिएट गराएका छन् होइन, जुन पर्सेप्सन चाहिँ तपाईँको त्यो गराएको छन्, उनले त्यही पर्सेप्सन चाहिँ पोर्ट्रे गरे।
त्यो त हो नि। हो होइन, यो
तर वास्तवमा भन्यो भने हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न पाउनु र नपाउनुसँग उनलाई उ छैन कि उनले के भनेका छन् भने म प्रधानमन्त्री बने पनि त्यो प्रधानमन्त्री भन्ने पद एउटा साध्य मात्रै हो होइन, के साधन मात्रै हो, म त साध्यमा पुग्न चाहन्छु र त्यो साध्य भनेको त देश बनाउनु हो, देशको विकास हुनु हो। देशको विकास गर्नको लागि एक थान प्रधानमन्त्री भनेको त्यो साधन मात्रै हो क्या, त्यहाँबाट हामी जाने मात्रै हो भनेका छन् उनले। अनि त्यति भन्दा भन्दै पनि यिनीहरू त्यो मर्म बुझ्न नसक्ने अनि अर्काको पर्सेप्सनलाई पोर्ट्रे गर्छन् भने अनि मलाई चाहिँ यो देश साँच्चै सतीले सराइ पायो कि जस्तो लाग्छ कि।
होइन यो होइन, यो ठुलो मिडियाको प्रभावमा छन् अरू पनि। एउटा चाहिँ विभिन्न कारणले विभिन्नले मिडियाले जनमत बनाउने अनि त्यो जनमत अनुसार चाहिँ मान्छेले आफ्नो ओपिनियन बनाउने गर्छन्।
त्यही त त्यो लकी विष्टले भने क्या, त्यो लकी विष्टले भनेको छ नि, हामी कुनै मान्छेले हिरो बनाउनु पऱ्यो भने मिडिया सबै किन्छौँ, त्यस पछाडि त्यही मान्छेको बारेमा न्युज बनाउँछौँ भनेको छ।
तर त्यो चाहिँ हो।
अब अहिले फलानुले के भन्छ बिहान यो खायो, बेलुका यो खायो, राति यति प्याक खायो, त्यो आउँछ होइन।
अब यहाँ के
तर हर्क साम्पाङले देशको लागि के बोल्यो आउँछ त?
सिंहदरबारमा बसेको चाहिँ सारा भिडियो लाइभ गरेको देख्नु भएन। यो त के भनेदेखि प्रोपोगन्डा हो नि त होइन, कसैलाई हिरो बनाउने, कसैलाई मन परेन जिरो बनाउने, यो सुपर सुपर पावरको यो खेल हो।
त्यही प्रोपोगान्डा टेक्निक अहिलेसम्म चलिरहेको रहेछ क्या है।
सुपर पावरले यस्ता कुराहरू गराउँछन् आफ्ना मान्छेलाई।
त्यही त डलर आए पछाडि त्यो फेरि बुस्ट भइहाल्दो रहेछ।
बुट भइहाल्छ,
त्यो फेसबुकमा पनि हामीले डलर हालेपछि भुर्र जान्छ नि त होइन, त्यहाँ पनि त्यो मिडियाहरूमा पनि डलर आएपछि भुर्र जाने होला।
जान्छ हो, जान्छ। अनि आफ्नो स्वार्थ पुरा भएपछि फेरि त्यो हटिहाल्छ।
हो त, ठिक हो त त्यो।
यो त ठिक
एउटा व्यक्तिले के भनिरहेछन् भने म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन, तपाईँहरूलाई सधैँभरि मासु भात खान सक्ने बनाउनको लागि आएको भन्दैछन्। त्यो कुराको चाहिँ फेरि त्यो मान्छेले के भन्छ, क्यारिकेचर गर्दैन क्या। कस्तो डाम्रो रहेछ भने नि त्यो मान्छेले नि राम्रो भावहरूको कहीँ पनि क्यारिकेचर गरेन क्या।
होइन, त्यो त होइन, ऊ कुनै कहाँबाट गाइडेड छ, कुन इन्ट्रेस्टले उसले बनाएको, अब त्यहाँ चाहिँ ऊ जहाँबाट गाइडेड छ त्यही
के बरु झन्डा बोके हुन्छ, बरु पार्टीको कार्यकर्ता बने हुन्छ होइन, तर एउटा मान्छेको भावनालाई त तपाईँको होइन त्यो राम्रा भावनाहरूलाई पनि त क्यारिकेचर गर्नु पऱ्यो नि।
होइन, त्यो त गर्नु नहुने हो, त्यो त
ल एक थान कुर्सीको लागि उनीहरूले भने जस्तो त्यो मिडियाहरूले गरेको पोर्ट्रे अनुसार होइन, उनीहरूले त्यो जे देखे जे पर्सिभ गरे त्यो चाहिँ उनीहरूले देखाउने खोज्यो होला, तर त्यो बोलेका राम्रा कुराहरूलाई पनि त देखाइदेऊ नि त।
होइन, त्यो त कलाकारितै भएर नि
यी हातहरूले खाडी बनाए, यी हातहरूले तपाईँको कोरिया बनाए, यी हातहरूले फलानु फलानु देश बनाए, अब यी हातहरूले हाम्रो देश बनाउँछौँ भन्ने कुरा चाहिँ किन बोल्न सकेनौ तिमीले?
होइन, त्यो त कति कलाकारहरूको चाहिँ कहीँबाट गाइडेड छन्। त्यो चाहिँ हर्क साम्पाङलाई बदनामै गर्नलाई, बदनाम गर्ने
होइन, भातै खान नपाएर चाहिँ कलाकारिता गरेको भए त, भातै खान नपाएर कलाकारिता गरेको भए त ठिकै गर्यौ, तर भात खाने मान्छे हौ र तिमीले कलाकारिता गरिरहेको छौ भने चाहिँ तिमीले राम्रो कुराको पनि त भनिदिनु त पऱ्यो नि सर।
होइन, यसो कलाकारहरू पनि कहीँबाट गाइडेड छन् नि त। अब त्यहाँ कहीँ डलर आउँदो हर्कको विरोध गर्नलाई
तर त्यो त टु मच हो नि सर। त्यो के भन्छ, ओहो बालेन चाहिँ हिरो, हर्क चाहिँ के भन्छ त्यही हर्क चाहिँ जिरो, कमेडियन जस्तो पो बनाएको छ त।
जिरो त होइन। त्यो अब मिडियामा पहिला पहिला पित पत्रकारिता भन्थ्यो नि, कलाकारिता नि त
त्यो कलाकारिता पनि पित कलाकारिता हो क्या,
पित कलाकारिता हो नि। त्यसमा अब त्यसको लागि के शब्द छ, त्यो चाहिँ पित एकदमै तल्लो स्तरको पित कलाकारिता हो।
होइन? तिनै महेन्द्रले आफ्नो गाउँ आफै बनाऊ भने हो नि होइन,
हो
मनमोहनले गाउँ फर्क अभियान ल्याएको होइन,
के अरे महेन्द्रले ल्याएको गाउँ फर्क, मनमोहनले आफ्नो गाउँ आफै बनाऊ भनेको उनले हो
आफ्नो गाउँ आफै बनाऊ ल्याएको हो नि त होइन। यी दुईटाको भिजन के नराम्रो थियो? आज पनि हामी सम्झिन्छौँ नि।
थिएन एकदम हो।
आज हर्कले ल्याएको चाहिँ के भन्छ श्रमदानको अभियान पनि त के यो देशको लागि साँच्चै नकारात्मक भावनाको हो त?
होइन, त्यो त राम्रो हो नि, श्रम गरौँ अलिकति केही देश राष्ट्रलाई कन्ट्रिब्युट गरौँ भनेको त्यो नराम्रो चिज होइन, गर्न सकिन्छ सकिँदैन।
अनि त्यही चिज मन पर्दैन क्या यिनीहरूलाई। त्यही चिज चाहिँ बेल्चा भन्ने बित्तिकै उनीहरूलाई घिन लाग्छ होइन, गाई बाख्रा भन्ने बित्तिकै घिन लाग्छ, खेतीपाती भन्ने बित्तिकै घिन लाग्छ। तर याद गर्नुहोस् कि सुपर मार्केटमा पाउने चामल पनि त कुनै किसानले फलाएकै हो नि त।
किसानले हिलोमै फलाएको नि त, जे पनि जति पनि खाद्यान्न छ संसारमा, खाद्यान्न दुई चिजबाट आउँछ, एउटा कि जानवरबाट आउँछ कि जमिनबाट आउँछ भने त्यो त मान्छेले बाँच्ने चिज त दुइटै चिज हो। त्यो आखिरमा उत्पादन त किसानले गर्छ, अरूले त गर्दैन,
एआईले फलाएको धान खान मिल्छ?
मिल्दैन। कम्प्युटरले फलाउँछ त धान फलाउँदैन, फलाउनु त किसानले माटोमै फलाउँछ।
अरू देशको जस्तो हो, ठुला ठुला ट्र्याक्टरले हामी कहाँ जोत्न पनि सक्ने अवस्था छैन होइन, साना साना ठाउँहरू छन्
छैन होइन, ट्र्याक्टरले जोते पनि जोत चलाउनु त मान्छेले चलाउनु पऱ्यो नि, यहीले चलाउँदैन ट्र्याक्टर। त्यो ट्र्याक्टर त पहिला पहिला यहाँ गोरु हलो चलाउँथ्यो, त्यो ट्र्याक्टर पनि त मान्छेले किसानले चलाउनु पऱ्यो नि त।
होइन।
टेक्नोलोजीले सजिलो बनाएको छ।
एउटै व्यक्तिको सयौँ बिघा खेत भए त ल होला त्यो भन्ने होइन, त्यो गर्दाखेरि फाइदा पनि होला। तर हामी कहाँ त भूमिको वर्गीकरण कसरी छ, बाँडफाँड कसरी छ, हाम्रो टेरेसहरू कस्तो छ होइन,
भूमि एकदम खण्डीकृत भइसकेको छ।
हाम्रो जियोग्राफिक लोकेसन कस्तो छ, यी देश नबुझ्नेहरू रहेछन् जस्तो लाग्यो मलाई त।
अनि देश नबुझ्नेहरू र अराजनीतिक मान्छेहरू राजनीतिमा प्रवेश गर्नु भनेकै दुर्भाग्य। अहिले देख्छु जति पनि मान्छे यहाँ उम्मेदवारहरू म देख्छु सबै देशको सामान्य अवस्था पनि जानकारी नराख्ने, भूगोल नबुझ्ने मान्छेहरू चाहिँ चुनावमा लडेका छन्। तिनीहरूको बोल्ने शैली हेर्नुहोस्, तिनीहरूको चाहिँ अभिव्यक्ति हेर्नुहोस्, यो नेपालमा छु भन्ने कुरा उनले थाहा पाएको छैन, यहाँको ग्राउन्ड रियालिटी के छ भन्ने कुरा नबुझेका मान्छेहरू पोलिटिक्समा चाहिँ छिटो कमाउन पाइन्छ न एकदम भनेर छिटो जम्प गरेका छन् हरेक वर्गका मान्छेहरू।
त्यही त, यो चाहिँ खान पाउने लुट्ने र लुट्न पाउनुपर्छ भन्ने।
लुट्न पाइन्छ र पोलिटिक्समा भनेर अब अहिलेका नेताहरूले त्यही देखाइदियो नि त, पोलिटिक्समा जाने बित्तिकै आफ्नो मान्छेलाई राजदूत बनाउने, ठुलो चाहिँ आज चाहिँ
पाइलै नटेकिकन 8 करोडको गाडी चढ्न पाइँदो रहेछ,
गाडी चढ्न पाएपछि अनि
त्यो पनि भन्सार नतिरिकन ल्याएको गाडी रहेछ।
छ यस्ता कति छन् कति छन् नि। अब बिस्तारै नै काण्डहरू खोलिन्छ। अनि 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 ब्याङ्कको एउटा चाहिँ धलौटीमा चाहिँ अर्को ब्याङ्कले ग्यारेन्टी बसिन्छ बिना प्रपर्टी नराखिकन।
लुटकान छ लुट, नेपालमै छ छुट भने यही रहेछ नि।
अब अहिले तपाईँलाई समस्या पऱ्यो भने कसैले 1 लाख रुपियाँ कुनै ब्याङ्कले ग्यारेन्टी बस्छ या करोड करोड कसरी ब्याङ्कले ग्यारेन्टी बसिन्छ, त्यो अचम्म छ।
त्यो त प्रोपर्टी राखेरै बस्यो होला ब्याङ्कले पनि, त्यतिकै त किन बस्थ्यो र? कोल्याट्रल राखेरै बस्यो होला ब्याङ्कले, त्यसमा त हामी नजाउँ होइन। तर पनि यी मान्छेहरू अलिक चेतन शून्य जस्तो लाग्यो क्या केही मान्छेहरू नि, जसले राम्रो गर्छु भनेर यो देशलाई आयो त्यो मान्छेलाई चाहिँ दबाउनै पर्ने रहेछ, सबै मिलेर न्याक्नै पर्ने रहेछ क्या साँच्चै यो
अब यो हाम्रो सामाजिक परिवेशलाई हेर्दाखेरि यहाँ अलिकति आफ्नो विवेकले आफ्नो क्षमताले केही गरौँ, राष्ट्रलाई केही कन्ट्रिब्युट गरौँ भन्ने सोच भएका मान्छेलाई चारैतिरबाट एट्र्याक्ट गरिन्छ। यो पहिला पनि गरिन्थ्यो, आज मात्रै होइन, आज अहिले धेरै भएको छ। पहिला
होइन, यो बाहुन छेत्रीले जथाभावी कमेन्ट गर्दा त चित्त नदुख्ने के, राई, लिम्बू, तामाङ, मगर होइन गुरुङले पनि त्यो गाली गर्दाखेरि त होइन, अनिखेरि म त छक्कै परेँ।
होइन, म त्यतापट्टि यो जातिगत कुरातिर म त्यतातिर
एउटा विद्रोहको बिगुल होइन म फुक्छु भनेर एउटा राईको छोराले हिम्मत गर्दाखेरि अरे शिव, अरू सबै मान्छे लागेर त्यो।
होइन, हर्कको विरुद्ध एउटा ठुलो मेसिनरी, ठुलो एउटा भनौँ न संस्थागत रूपमा शक्ति नै लागेको छ। त्यो शक्तिको चाहिँ प्रभावमा परेका होलान् ती कलाकारदेखि लिएर मिडियाकर्मीदेखि धेरै मान्छेहरू।
ल sir, thank you very much.
ल धन्यवाद।